नमस्कार। यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात टिभीमा यहाँलाई स्वागत छ। म विशाल। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। लामीडाँडा विमानस्थल उद्घाटन भएको 5 वर्ष बित्यो, अझै नियमित उडानको टुङ्गो लाग्न सकेन। गुल्मी जिल्लामा करोडौँ मूल्यका सरकारी नम्बर प्लेटका गाडी प्रयोगविहीन बन्दै। भौतिक पूर्वाधार तथा यातायात मन्त्री दाहालले देशका कुनै पनि सडक पहिरोका कारण 2 घण्टाभन्दा बढी अवरुद्ध नहुने भनाई। लुम्बिनी विकास कोषका लागि पर्यटक बोक्न ल्याइएका विद्युतीय गाडी 5 वर्षदेखि अलपत्र। स्वरूप परिवर्तन गरी ध्वनि प्रदूषण गराउँदै हिँड्ने 2035 मोटरसाइकललाई कारबाही। मोटरसाइकल दुर्घटनामा प्रहरी वरिष्ठ हवलदारको मृत्यु। कोशी प्रदेश सरकारले प्रादेशिक सडक सञ्जाल गुरियोजना बनाएर काम गर्ने तयारी। समाचार सविस्तार। लामीडाँडा विमानस्थल कालोपत्रे गरिएपछि 2076 साल असार 3 गते परीक्षण उडान गरिएको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणको 6,76,93,000 लगानीमा कालोपत्रे सम्पन्न गर्ने कार्य सम्पन्न भएपछि तत्कालीन संविधान सभा सदस्य विशाल भट्टराईले सोही दिन परीक्षण उडानको शुभारम्भ समेत गर्नुभएको थियो। समिट एयरको 9NAMG विमानले परीक्षण उडान भरेपछि उद्घाटन गरिएको कार्यक्रमलाई उहाँले लामीडाँडा विमानस्थलमा नियमित उडान भराउनको लागि प्राधिकरणसँग छलफल भइरहेको जानकारी दिनुभएको थियो। तर विमानस्थल परीक्षण उडान भरेपछि अहिलेसम्म एकपटक पनि विमान उडान हुन नसकेको हो। गुल्मी जिल्लामा करोडौँ मूल्यका सरकारी नम्बर प्लेटका गाडी प्रयोग नहुँदा थन्किएर बसेका छन्। गुल्मी जिल्लाको जिल्ला समन्वय समितिको परिसरमा रहेका करोडौँ मूल्य पर्ने 4वटा ल्यान्ड रोभर कम्पनीका गाडी र गुल्मी अस्पतालका बिरामी बोक्ने 2वटा एम्बुलेन्स लामो समयदेखि थन्किएर बसेका हुन्। गुल्मी जिल्लामा सरकारी कार्यालय र स्थानीय तहमा गरी 38वटा मोटरसाइकल प्रयोगविहीन अवस्थामा रहेको पाइएको छ। 6वटा गाडीमध्ये कार्यालयमा हेर्दा कुनैको अभिलेख छ भने कुनै सरकारी गाडीको अभिलेख समेत नपाएको पाइएको छ। समन्वयको परिसरमा रहेका 4वटा गाडीमध्ये 2वटा गाडीको कार्यालयमा अभिलेख पाइन्छ भने 2वटा गाडी बेवारिसे अवस्थामा रहेका छन्। 4वटा ल्यान्ड रोभर कम्पनीका गाडीमध्ये बा 1 झ 6680 र 6681 नम्बरका गाडी मात्रै कार्यालयको अभिलेखमा रहेको सूचना अधिकारी सृजना मिश्रले जानकारी दिनुभएको छ। अन्य 2वटा गाडी कार्यालय परिसरमा भए पनि अभिलेख नभएको उहाँको भनाइरहेको छ। उहाँका अनुसार अभिलेखमा रहेका 2 गाडीको पनि लामो समयदेखि नवीकरण भएको पाइँदैन। तीमध्ये एउटा गाडीको नम्बर प्लेट नै छैन, अर्काको राम्रोसँग बुझ्न सकिँदैन। यसैगरी बिरामी बोक्ने गुल्मी अस्पतालका 2वटा एम्बुलेन्स पनि वर्षौंदेखि थन्किएर बसेका छन्। लु 1 झ 279 नम्बर र लु 1 झ 235 नम्बरको एम्बुलेन्स थन्किएर बसेको गुल्मी अस्पतालका सूचना अधिकारी रमेश प्रसाद पन्थीले जानकारी दिनुभएको छ। लिलाम बिक्री गर्न राजस्व छुट र अनुदानमा आएका एम्बुलेन्सका लागि धेरै झन्झटिलो हुने गरेकाले समस्या भएको उहाँको भनाइरहेको छ। जिल्ला दूरसञ्चार कार्यालयको भवन अगाडि एउटा डोजरको भग्नावशेष छ। गुल्मीमा दूरसञ्चार कार्यालय स्थापना कालदेखि नै उक्त डोजर उही अवस्थामा रहेको छ। हालसम्म पनि कुनै कम्पनी वा व्यक्तिले डोजर दाबी गर्न आएका छैनन्। उक्त डोजर आफूहरूलाई निल्नु न ओकल्नु भएको कार्यालयले जनाएको छ। गुल्मी जिल्लाका प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद शर्माले प्रयोगविहीन अवस्थामा रहेका गाडी र मोटरसाइकलको विवरण सङ्कलन गरिएको बताउनु भएको छ। हालसम्म प्राप्त जानकारी अनुसार जिल्लामा 4वटा गाडी र 38वटा मोटरसाइकल लिलाम बिक्री गर्नुपर्ने अवस्थामा रहेको उहाँले बताउनु भएको छ। ती गाडी लामो समयदेखि नवीकरण नभएकाले लिलाम बिक्रीमा समस्या रहेको शर्माले बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले देशका कुनै पनि सडक पहिरोका कारण 2 घण्टाभन्दा बढी अवरुद्ध नहुने बताउनु भएको छ। आइतबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री दाहालले देशभरका जुनसुकै सडक खण्ड पहिरोका कारण 2 घण्टाभन्दा बढी अवरुद्ध नहुने बताउनु भएको हो।
उहाँले सडक अवरुद्ध भएको अवस्थामा सडक खुलाउन आवश्यक उपकरणहरू तयारी अवस्थामा रहेको भन्दै जहाँ पहिरो गए पनि तत्कालै सुचारू हुने व्यवस्था मिलाइसकिएको बताउनु भएको छ। उहाँले नागढुङ्गा मुगलिङ सडक खण्डमा पहिरोका कारण समस्या आइरहने भएकाले सो सडक खण्डलाई पहिलो प्राथमिकतामा राखिएको पनि बताउनु भएको छ। उहाँले सो सडक खण्डमा आइपर्ने समस्या समाधानका लागि मन्त्रालय तयारी अवस्थामा रहेको बताउनु भएको छ। नागढुङ्गा मुगलिङ सडक खण्ड 1 घण्टाभन्दा बढी समय अवरुद्ध हुन नदिएको पनि उहाँको भनाइरहेको छ। एसियाली विकास बैंक एडिबीले लुम्बिनी विकास कोषका लागि पर्यटक बोक्न किनिदिएका विद्युतीय गाडी 5 वर्षदेखि लुम्बिनीमा नै थन्किएर बसेका छन्। 2077 सालमा 14वटा विद्युतीय बस र 5वटा भ्यान ल्याइएको थियो। ती सवारी साधन विभिन्न कानुनी प्रक्रिया नमिलेको भन्दै थन्काएर राखिएको छ। एडिबीले विद्युतीय गाडी चार्जिङ गर्ने स्टेसन र सोलर इनर्जी समेत उपलब्ध गराउने सम्झौता गरे अनुरूप 2077 साल मङ्सिरमा गाडी ल्याए पनि विभिन्न कानुनी कारणले सञ्चालन गर्न नसकेको लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर ल्यारक्याल लामाले बताउनुभयो। स्वरूप परिवर्तन गरी ध्वनि प्रदूषण गराउँदै हिँड्ने 2035 मोटरसाइकललाई कास्की प्रहरीले कारबाही गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्की मातहतका प्रहरी इकाइहरू र जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की समेतको संयुक्त प्रयासमा स्वरूप परिवर्तन गरी ध्वनि प्रदूषण गर्ने मोटरसाइकलहरूलाई नियन्त्रणमा लिई कारबाही गरिएको हो। कास्की प्रहरीले आइतबार पत्रकार सम्मेलनको आयोजना गर्दै 21 असोज 2080 देखि अभियानकै रूपमा कार्यक्रम सञ्चालन गरी स्वरूप परिवर्तन गरिएका मोटरसाइकलहरू नियन्त्रणमा लिई कारबाही गर्न सुरु गरेको प्रमुख मोहन कुमार थापाले जानकारी दिनुभएको छ। स्वीकृति नलिई सवारी साधनको साइलेन्सर, सिट, रङ, स्वरूप, number plate, looking glass, shock handle, engine, चेसिसमा परिवर्तन गर्ने वा ध्वनि प्रदूषण हुने खालका पाटपूर्जा जडान गरेका मोटरसाइकलहरू कारबाहीमा परेका हुन्। आइतबारसम्म 2035 मोटरसाइकललाई कारबाही गरिएको पनि थापाले जानकारी दिनुभयो। खैरहनी नगरपालिकामा मोटरसाइकल दुर्घटना हुँदा इलाका प्रहरी कार्यालय मनहरीमा कार्यरत प्रहरी वरिष्ठ हवलदारको ज्यान गएको छ। खैरहनी 8 बाबा पेट्रोल पम्प स्थित पूर्व पश्चिम राजमार्गमा मनहरीबाट खोले सिमलतर्फ जाँदै गरेको बागमती प्रदेश 03003 प 637 नम्बरको मोटरसाइकल आज बिहान दुर्घटना हुँदा लमजुङ राइनस नगरपालिका 6 धमेली कुवाका रत्ननगर नगरपालिका 15 खोले सिमलका 43 वर्षीय हेमन्त कुमार श्रेष्ठ गम्भीर घाइते हुनुभएको थियो। गम्भीर घाइते श्रेष्ठको चितवन मेडिकल कलेज भरतपुरमा उपचारका क्रममा ज्यान गएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता भेषराज रिजालले जानकारी दिनुभएको छ। मोटरसाइकल दुर्घटनाका विषयमा थप अनुसन्धान भइरहेको पनि प्रहरीको भनाइ छ। कोशी प्रदेश सरकारले प्रादेशिक सडक सञ्जाल गुरु योजना बनाएर काम गर्ने तयारी थालेको छ। सडकको पहिचान गरी वर्गीकरण गर्ने र त्यसका आधारमा प्राथमिकीकरण गरेर सडक सञ्जाल बनाउने तयारी सुरु गरिएको हो। कोशी प्रदेशमा प्रादेशिक लोकमार्ग, सहायक लोकमार्ग, प्रादेशिक सडक र अन्य सडक गरेर करिब 6000 किलोमिटरको सडक सञ्जालको गुरु योजना बनाउने तयारी गरिएको छ। भौतिक पूर्वाधार मन्त्रालयद्वारा आइतबार आयोजित कार्यक्रममा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले स्पष्ट नीति तथा कार्यक्रमका साथ प्रदेश स्तरीय सडक सञ्जाल बनाउनु पर्नेमा जोड दिनुभयो। काठमाडौँ महानगरपालिकाले फुटपाथ व्यापारलाई हटाएसँगै खाली भएको नयाँ बानेश्वर छक्कु बक्कु मन्दिर आसपासको फुटपाथ आज केही बेर भिडभाड भएको छ। हिन्दू धर्मावलम्बीहरूको विशेष चाड जनै पूर्णिमा तथा रक्षाबन्धन र नेवार समुदायको क्वाती पुन्ही पर्वको अवसरमा स्थानीय नेवार समुदायले लाखे नाच प्रस्तुत गर्दा सहभागी तथा दर्शकको भिडभाड देखिन्थ्यो। संसद भवन अगाडिको मूल सडकमा समेत देखाइएको लाखे नाच सडकमा गुडिरहेका गाडीहरूलाई धेरै व्यवधान नहुने गरी एक साइडबाट अगाडि बढाइएको थियो। हवस् त, यो भिडियोमा यातायात समाचार यति नै।
सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।